सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनु भएर प्रभु येशूज्यूले हामीले पाउनुपर्ने श्राप र न्याय हाम्रो सट्टामा भोगिदिनु भयो। प्रभुज्यूले बहाउनु भएको त्यो बहुमूल्य रगतद्वारा हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। त्यो महान परमेश्वरको अनुग्रह बुझेर विश्वासद्वारा हामीलाई उद्धार पाउन सक्ने बनाइदिनु भयो। अनन्त जीवन र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा पाउन सक्ने भएकोमा धन्यवाद दिँदछौँ। हाम्रो बाँकी जीवनमा पनि परमेश्वर सँगै रहिदिनु भएर हामीलाई सधैँ सत्यतामा डोराइदिनु भएर बाँकी जीवन परमेश्वरको इच्छा र महिमाको निम्ति मात्र जिउन सक्ने गरी शासन गरिदिनु हुने प्रभुज्यू साँच्चै धन्यवाद दिन्छौँ। यो समयमा प्रभुज्यूको रगतले सँगै उद्धार पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको अनुग्रहको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यू सँगै रहनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यू हाम्रो माझमा सँगै हुनुभएर हामी प्रत्येकलाई पालन पोषण गरिदिनु भएर परमेश्वरको कृपालु हातले अझ पक्रिदिनु भएर प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई अझ सिद्ध बनाइदिनुहोस्। हाम्रो बाँकी जीवनमा साँच्चै परमेश्वरको इच्छा र महिमामा रहेर जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। हामीले परमेश्वरको वचन सुनेर बिर्सिहाल्ने होइन, तर हृदय र जीवनमा लागू गर्न सक्ने गरी डोर्याइदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई एक एकको हेरचाह गरिदिनुहोस् अनि मिल्ने अनुग्रह र वचन दिनुभएर यो अन्तिमको समयमा प्रभुज्यूले सुम्पनु भएको पवित्र काम पूर्ण रूपमा वहन गर्न सक्ने गरी धेरै आत्माहरूले उद्धार पाएर परमेश्वरको महिमा हुने बनाइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामीले हिँड्नुपर्ने बाटो सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले प्रकट गर्न चाहनु भएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा अझ बढी बुझेर जान्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। भजन समूहलाई धन्यवाद। बाइबलको वचन खोज्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पददेखि 6 पदसम्म सँगै बिस्तारी पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पददेखि 6 पदसम्म सँगै बिस्तारी पढ्नेछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन सङ्ग्रह 1 अध्यायमा केन्द्रित रहेर भजन सङ्ग्रहमा भएको वचन कति चरण गरेर बताएको छु। आज पढेको वचनमध्ये भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 2 पदमा तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। यहाँ भनेको व्यवस्था चाहिँ पुरानो करारमा लेखिएको प्रतिनिधित्व गर्ने चाहिँ व्यवस्थाको 10 आज्ञा हो, तर त्यो 10 आज्ञालाई पनि बताएको होइन, तर यो परमेश्वरको सम्पूर्ण वचनलाई बताएको हो। त्यसैले धन्यको मानिस, नयाँ गरी जन्मिएको क्रिस्चियन, परमेश्वरलाई प्रसन्न तुल्याउने मानिस, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भन्नुभएको हो। परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। कस्तो छ? साँच्चै हामी परमेश्वरको वचनको कति तृष्णा गरेर त्यस वचनमा कति खुसी भइरहेका छौँ। एकपटक विचार गरी हेर्नेछौँ। संसारमा भएको सबै थोक, शरीरको भौतिक कुरा अथवा अरू कुनै थोक भन्दा पनि परमेश्वरको वचनमा अझ बढी तृष्णा गरेको र खुसी भएको छौँ कि छैनौँ? यदि त्यस्तो हुन सकेन भने यस भजन सङ्ग्रहमा भएको वचनसँग फरक, असामान्य भएको त होइन भनेर विचार गर्छु। परमेश्वरको वचनमा खुसी हुने कुरा नै परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा हो। वचनलाई नजिक राख्ने कुरा परमेश्वरलाई नजिक राख्ने हो, अनि वचनलाई टाढा राख्ने कुरा नै परमेश्वरलाई टाढा राखेको हो। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। किन परमेश्वरलाई वचन भनेर भनिएको हो भने हामीले देख्न नसक्ने परमेश्वरको वचन हामीले सुन्न चाहिँ सक्छौँ। त्यसैले परमेश्वर हामीमा वचन मार्फत प्रकट हुनुभयो विभिन्न माध्यमहरूमा। त्यसैले वचनमा खुसी हुने कुरा परमेश्वरमा खुसी हुने कुरा हो र वचनलाई नजिक बनाउने कुरा नै परमेश्वरलाई नजिक बनाएको हो। अनि फेरि वचनलाई टाढा बनाउनु चाहिँ परमेश्वरबाट टाढा रहनु हो। याकुबको पुस्तक 4 अध्यायको 8 पदमा हेऱ्यो भने परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ भनिएको छ। हामीले परमेश्वरलाई नजिक राख्न कोसिस गर्यौँ भने परमेश्वर त्यस मानिसको नजिक आउनुहुन्छ भन्नुभएको छ। भजन सङ्ग्रह 73 अध्यायको 28 पदमा हेऱ्यो भने तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ भन्नुभएको छ। परमेश्वरको नजिक भयो भने आत्मिक आशिष मात्र होइन, वास्तवमै शारीरिक रूपको आशिष पनि पाउन सकिन्छ। अनि अझसम्म उद्धार पाउन नसकेका परिवारहरूले उद्धार पाउन सक्ने हुन्छन्। यो परमेश्वरले दिनुहुने सबैभन्दा ठूलो आशिष भएकोले हो। एकछिनसँगै भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको वचन पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 24 पद। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 24 पद सँगै पढ्नेछौँ। आफ्नै सल्लाहमा तपाईले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। प्रभुज्यूको सल्लाहमा मलाई डोर्याउनुहुन्छ भन्नुभएको छ। यो संसारमा बाँच्ने अवधिमा परमेश्वरको वचनको माध्यमबाट परमेश्वरलाई चिनेर परमेश्वरको अनुग्रह बुझेर हाम्रो आत्माले उद्धार पाएको छ। त्यसैले उद्धार पाइसके पछाडि वचनलाई पछ्याएर जिउँदै जाने कुरा हाम्रो इसाई जीवन हो। आफ्नै सल्लाहमा तपाईले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। परमेश्वरको वचन मार्फत उद्धार पाएको मानिसले परमेश्वरको वचनद्वारा डोर्याई प्राप्त गर्छ र हेरचाह प्राप्त गर्छ अनि त्यति टाढा नभएको परमेश्वरको महिमामा प्रवेश गर्छ भन्नुभएको छ। मानिस परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको कुरा परमेश्वरको प्रेम र परमेश्वरको जीवन दिनु भएर परमेश्वरको सन्तान बनाउनु भएर परमेश्वरको राज्यमा प्रवेश गराउने, परमेश्वरको महिमामा प्रवेश गराउने उहाँको उद्देश्य थियो। त्यसैले यस संसारमा बाँच्ने अवधिमा वचन मार्फत उद्धार पाएर वचनद्वारा डोर्याइएको मानिस अब मलाई प्रभुज्यूको शिक्षामा डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ भन्नुभएको छ। गत समयमा यस्तो वचन बताएको थिएँ। वचन मार्फत हामीलाई डोर्याउनु भएर हामीलाई शासन गर्दै जानुहुन्छ। त्यसैले तपाईका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। अँध्यारो रातमा बत्ती छैन भने बाटो भेट्न सक्दैन र अगाडि जान सक्दैन। यस अन्धकार संसारमा, अराजकता र अशान्तले भरिएको संसारमा हामीमा परमेश्वरको वचन छैन भने कसरी ठिकसँग इसाई जीवन जिउन सकिन्छ र? त्यसैले भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 133 पदमा तपाईको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस्, अर्थात् मेरो एक एक पाइला वचनमा स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। परमेश्वरको वचन पछ्याएर जीवन बितायो भने कुनै पापले हामीमाथि राज्य गर्न सक्दैन, पाप गर्दैन। त्यसैले परमेश्वरको वचनको माध्यमबाट उद्धार पाएर अब उद्धार पाइसके पछाडि परमेश्वरको वचन मार्फत हाम्रो हृदय र हाम्रो जीवन दिन प्रतिदिन नयाँ बनाइदिनु भएर परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म डोर्याउनुहुन्छ। वचन मार्फत डोर्याएको मानिस भविष्यमा परमेश्वरको महिमामा प्रवेश गर्ने मानिस हुन्छ। त्यसैले अहिले वचन मार्फत हामीलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। यो वचन शान्त भएर विचार गरी हेर्नुहोस्। परमेश्वरको महिमामा प्रवेश गर्न सक्ने मानिस उद्धार पाउने मात्र होइन, त्यस वचनको शिक्षा अनुसार जिउनुपर्छ। प्रभुज्यूको शिक्षाले मलाई डोर्याउनुहुन्छ भन्नुभएको छ। मण्डलीमा जाने भए तापनि उद्धार पाउन नसकेको मानिस अति नै धेरै छन्। अनि उद्धार पाए भन्ने मानिसहरू मध्येमा पनि वचनलाई पछ्याएर जिउने मानिसहरू पनि थोरै छन् जस्तो लाग्छ। ती मानिसहरू चाहिँ वास्तविक रूपमा उद्धार पाएको मानिस हो कि होइन? साँचो क्रिस्चियन हो कि होइन? परमेश्वरको दृष्टिमा साँच्चै धन्यको मानिस हो कि होइन? उसले वचनको डोर्याई प्राप्त गरेर वचनमा खुसी छ कि छैन? तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भन्नुभएको छ। परमेश्वरको वचन सुन्ने, पढ्ने र त्यसमा आज्ञाकारी गर्ने मेरो हृदयको र मेरो जीवनको उद्देश्य हुनुपर्छ। हामीले उद्धार पाइसके पछाडि परमेश्वरको वचन पढेर, सुनेर र बुझेर त्यस वचनलाई हृदय र जीवनमा लागू गर्दै जाने कुरा नै हाम्रो साँचो इसाई जीवन हो। फिलिपीको पुस्तक 2 अध्यायको 6 पदमा हेऱ्यो भने, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी क्रिस्टको दिनमा म गर्व गर्न सकूँ। प्रेरित पावलले फिलिपीमा गएर सुसमाचार प्रचार गरेर फिलिपीमा भएका मानिसहरूले उद्धार पाएका थिए। प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यो भने फिलिपीमा प्रचार गर्दै गर्दा सबैभन्दा पहिले थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी स्त्रीले उद्धार पाइन्। उद्धार पाइसके पछाडि प्रेरित पावल र उनका सहकर्मीहरूलाई आफ्नो घरमा स्वागत गरेकी थिइन्। यदि तपाईहरूले मलाई प्रभुकी विश्वासी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् भनेकी थिइन्। पावल, सिलास र प्रेरितको पुस्तक लेख्ने लुका अनि त्यसबाहेक अरू कतिजना जति हुन सक्छन्।
कतिजनालाई आफ्नो घरमा बस्नलाई आग्रह गरेको कुरा चाहिँ स्वागत गरेको हो। उद्धार पाइसके पछाडि आफ्नो घरमा त्यसरी रहनको लागि घर खुल्ला राखेर आफ्नो जीवन केवल सुसमाचार प्रचार गर्ने काममा अर्पण गरेको हो। त्यसैले लिडियाको घरदेखि फिलिपीको मण्डली सुरु भयो। त्यसैले जीवनको वचन दरिलो गरी पक्रिराख भन्नुभयो। यो वचन लेख्दाखेरि पावल प्रेरित रोमको झ्यालखानको कैदमा हुँदा पठाएको पत्र हो। जीवनको वचन दरिलो गरी पक्रिराख। परमेश्वरको अनुग्रहको सुसमाचार, हामीले प्राप्त गरेको उद्धार, परमेश्वरको वचनलाई दरिलो गरी पक्रिराख भनेको वचन हामीले पढेर, सुनेर, बुझेर हाम्रो जीवनमा व्यवहारमा गरेर देखाउने कुरालाई भनेको हो। जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी क्रिस्टको दिनमा म गर्व गर्न सकु। प्रेरित पावलले फिलिपीमा प्रचार गर्दा यहुदीहरूबाट पक्राउ परेर पिटाइ खाएर झ्यालखानमा कैद भएर मर्न लागेको अवस्था भएको थियो। सुसमाचार प्रचार गरेर धेरै दुःख कष्ट भोग्नु परेको थियो। तर उद्धार पाएको मानिस वचनमा रहेर ठिकसँग जिउन सकेन भने त्यो परिश्रम व्यर्थ हुन्छ भन्नुभएको छ। जीवनको वचन दरिलो गरी पक्रिराख भनेको चाहिँ ठिकसँग बुझेर वचनमा रहेर जिउँदै जाने कुरा हो। अँध्यारोमा बत्ती बाल्दा बत्ती चाहिँ किन बालिन्छ? बाटोमा ठिकसँग जानको लागि, आफूले गर्नुपर्ने कामको लागि। अन्धकारमा केही पनि गर्न सकिँदैन नि। उद्धार पाएको मानिस इसाई जीवन जिउँदा आज्ञाकारी गर्ने जीवनमा रहेर वचन निरन्तर बाल्नुपर्छ। त्यसैले ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी क्रिस्टको दिनमा म गर्व गर्न सकु भन्नुभयो। प्रेरित पावल मात्र होइन, हामी क्रिस्चियनहरू पनि प्रभुजीको लागि परिश्रम गरेर काम गरेर बाँचेको भए तापनि परमेश्वरको वचन चम्काएर ठिकसँग बाँचेनौँ भने त्यो गरेको परिश्रम व्यर्थ हुन सक्छ। यदि हाम्रो परिश्रम व्यर्थ भयो भने येशूज्यू आउनुहुँदा हामीले गरे अनुसारको न्याय गर्नुहुन्छ। त्यति बेला हाम्रो सबै परिश्रम व्यर्थ भयो भने क्रिस्टको दिनमा गर्व गर्न सक्ने कुरा इनाम केही पनि बाँकी रहँदैन। ताकि म व्यर्थमा दगुरिन। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायमा हेऱ्यो भने के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भन्नुभएको छ। प्रेरित पावलले इसाई जीवन जिउने कुरा दौडने कुरासँग दृष्टान्त भन्नुभएको छ। दौडने मान्छे निशानातर्फ रहेर अन्तिम समय दौडेर जानुपर्छ। गाह्रो भएर खुट्टा दुखेर सास फेर्न गाह्रो भए तापनि निशानातर्फ सबै बल लगाएर दौडनुपर्छ। त्यो जस्तै हामी उद्धार पाइसके पछाडि पनि ठिकसँग इसाई जीवन जिउन सकेनौँ भने त्यो परिश्रम व्यर्थको हुन पनि सक्छ भन्ने वचन हो। जीवनको वचन दरिलो गरी पक्रिराख। हाम्रो मण्डलीको नाम अङ्ग्रेजीमा लाइफ वर्ड मिसन भनेर भनिन्छ, जीवनको वचनको मिसन। मैले त्यो फिलिपीको पुस्तक 2 अध्यायको 16 पदको वचन देखेर मेरो आँखा खुल्ला भएको थियो। जीवनको वचन दरिलो गरी पक्रिराख भनेको चाहिँ बुझ्ने मात्र होइन, प्रचार गर्ने कुरा हो। अनि र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भन्नुभएको छ। दिन होस् अथवा रात होस्, परमेश्वरको वचन मनन गर्ने भन्ने कुरा चाहिँ धेरै विचार गरेर बस्ने कुरालाई भनेको होइन, तर वचन पढेर, सुनेर, विचार गरेर हृदयमा निरन्तर दोहोर्याउने कुरा हो। अर्को अर्थ चाहिँ दिनमा पनि रातमा पनि सानो स्वरमा दोहोर्याएको दोहोऱ्याइ गर्ने भनिन्छ। हामीले कण्ठपद गर्दा सानो स्वरमा त्यो वचनलाई दोहोर्याएको दोहोऱ्याइ गर्छौँ नि। सानो स्वरले मुख खोलेर वचन पढ्दाखेरि पढेको स्वर आफैले सुनिन्छ र सुनेको स्वर मेरो हृदयमा याद हुन्छ। त्यसैले मनन गर्ने भनेको वचन हृदयमा टन्न भरेर मेरो जीवनमा त्यो वचनलाई जोडेर हृदय र जीवनमा लागू गर्दै जाने कुरा हो। कलस्सीको पुस्तक 3 अध्यायको 16 पदमा हेऱ्यो भने क्रिस्टको वचन तिमीहरूमा प्रशस्तता साथ बास गरोस् भन्नुभएको छ। क्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। उद्धार पाइसके पछाडि हामीले वचन पढेर, सुनेर सिक्ने क्रममा क्रिस्टको वचन हामीभित्र टन्न भर्नुपर्छ। कोही मानिसहरूलाई चाहिँ चलाउने बित्तिकै त्यो मानिसबाट गाली निस्किन्छ भनिन्छ नि। त्यो हृदयमा टन्न भरिएको नराम्रो विचार टन्नै भरेको कारणले चलायो मात्र भने त्यो कुरा बाहिर निस्कन्छ। क्रिस्टको वचन हामीमा टन्नै भरियो भने हाम्रो सबै जीवन यस वचनलाई पछ्याएर जिउँदै जान सकिन्छ। त्यसैले परमेश्वरको वचन हाम्रो हृदयमा डोहोर्याउने र मार्गदर्शक बन्छ। त्यसैले क्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने आज बताउने वचन धेरै भएकोले नखोजिकन त्यत्तिकै म बताउने छु। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने परमेश्वरले यहोशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। त्यस्तो वचन भन्नुभयो। परमेश्वरको वचन तेरो मुखबाट नहटोस्, तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु, मनन गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु भन्नुभएको हो। त्यसो गर्यो भने र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरको आशिष छ भन्ने कुरालाई भन्नुभएको हो। सुसमाचार लुकाको पुस्तक 11 अध्यायको 27 पदमा हेऱ्यो भने उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। हामीले क्याथोलिकहरू टेलिभिजन प्रसारणमा हेऱ्यो भने उनीहरूको फादर होस् अथवा सिस्टर होस्, सधैँ कण्ठ गर्ने कुरा छ, हे मरियम, तपाईले जन्माउनु भएको पुत्र क्रिस्टलाई जन्माउने तपाईको गर्भ धन्यको हो, तपाईको पुत्र येशूज्यूलाई खुवाएको दुध धन्यको हो। उनीहरूले मरियमलाई प्रशंसा गर्ने कुरा कण्ठ गर्दै निरन्तर भन्ने गर्दो रहेछन् र त्यसलाई नै प्रार्थना भन्ने गर्छन्। येशूज्यूले त्यस स्त्रीको कुरा सुनेर तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरको वचन सुनेर पालन गर्नेहरू धन्यका हुन् भन्नुभएको छ। परमेश्वरको वचन पालन गर्ने र अभ्यास गर्नेहरूलाई आशिष छ भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले दिनुहुने आशिष। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 17 पदमा हेऱ्यो भने येशूज्यूले चेलाहरूको गोडा धोइसकेपछि किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर भन्नुभएर यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ भन्नुभयो। येशूज्यूले गर्नुभएको काम चाहिँ हामीले उदाहरण देखाइदिनु भएको साथै येशूज्यूले गर्नुभए अनुसार नै गर भनेर भन्नुभएको हो। त्यसैले येशूज्यूले चेलाहरूका गोडा धोइसके पछाडि यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ भन्नुभयो। प्रभुज्यूको वचन, प्रभुज्यूले गर्नुभएको काम र उहाँको इच्छा बुझेर त्यही अनुसार नै गर्यौ भने आशिषको प्रतिज्ञा गर्नुभएको छ। व्यवस्थाको पुस्तक 10 अध्यायको 13 पदमा हेऱ्यो भने मोसाले इजरायली प्रजाहरूलाई भन्नुभयो, तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। परमेश्वरले मोसाको माध्यमबाट भन्नुभएको वचन मोसाले भनेका छन्, मैले आज तिमीहरूलाई तिमीहरूका हितको लागि आदेश गरेका आज्ञा र विधिहरू मान। इजरायल प्रजाहरूलाई परमेश्वरको वचन सुनेर पालन गर भनेको कुरा उनीहरूकै हितको लागि हो भनेर भन्नुभएको छ। मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। परमेश्वरको वचनलाई टाढा राखेर पालन नगर्ने मानिसले परमेश्वरको आशिष प्राप्त गर्न सक्दैन, किनभने परमेश्वरको वचन पालन गर्ने मानिसलाई परमेश्वरको आशिषको प्रतिज्ञा गरिएको छ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 33 पदको वचनमा पनि, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र उहाँको राज्य र धार्मिकताको खोजी गर्यो भने र यी सबै थोक, शरीरमा आवश्यक भएको सबै थोक तिमीहरूका निम्ति थपिनेछ भन्नुभएको छ। त्यसो गरेन भने केही अर्थ छैन। परमेश्वरको वचन पालन गर्नेलाई आशिषको प्रतिज्ञा भएकोले पालन नगर्नेलाई आशिषसँग केही सम्बन्ध नभएको मात्र होइन। येशूज्यूले लुकाको पुस्तक 6 अध्यायमा मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? मुखले प्रभु प्रभु भनेर भनेको अनुसार नगर्नु पनि झुट हुन्छ। त्यसैले क्रिस्चियनहरू खुसी हुने र आशिष पाउनलाई चाहना गरे तापनि परमेश्वरको वचनबाट टाढा हुने मानिस, अर्थात् वचन पालन नगर्ने मानिस साँच्चै चाहना गरेको भन्दा नमिल्ने काम गरिरहेको हो। के जस्तो हो भने मानौ ख्याल ख्यालमै कुनै एउटा चिट्ठा किन्यो रे, तर त्यो त धेरै ठुलो पुरस्कार जित्ने चिट्ठा पो रहेछ, तर त्यसलाई सुरक्षितसँग नराखिकन नाक पुछेर फ्याल्यो भने यदि त्यो चिट्ठा पुरस्कार परेको चिट्ठा हो भनेर थाहा भएको भए आफूलाई धेरै अन्याय भयो भन्ने लागेर निन्द्रा पनि लाग्दैन थियो होला। हामीले परमेश्वरको वचन पालन गर्यौं भने आशिषको प्रतिज्ञा गरिएको छ। वचन पढेर, सुनेर अनि पालन गरेन भने परमेश्वरको प्रतिज्ञासँग त्यो केही पनि सम्बन्ध छैन। परमेश्वरले दिन चाहनु भएको आशिष आफैले गुमाएको हो। संसारका मानिसहरूले आफ्नै तौर तरिकाद्वारा, आफ्नै कोसिसद्वारा जिउने गर्छन्। त्यसो गर्दैनन् र? तर क्रिस्चियनहरू फरक छन्। के फरक छ भने क्रिस्चियनहरू आफ्नै कोसिस र प्रयासद्वारा राम्रोसँग जिउने होइन। हामीले परमेश्वरको वचन राम्रोसँग पालन गर्यौं भने परमेश्वरको आशिषमा जिउँदै जान सक्नेछौँ। मेरो सबै शारीरिक चिन्ता र फिक्रीहरू परमेश्वरमा सुम्पिएर परमेश्वरको वचन मेरो हृदयमा स्वीकार गरेर पालन गर्यो भने परमेश्वरको वचनको पोकोसँग म मेरो चिन्ता फिक्रीको पोको साटासाट गरेको हो। म परमेश्वरको इच्छा अनुसार बाँचे भने परमेश्वरले मेरो सबै कुरा भरिपूर्ण पारिदिनुहुन्छ। त्यसैले क्रिस्चियनहरू यदि त्यस्तो गर्न नसकेर परमेश्वरको वचन पढ्ने सुन्ने गरे तापनि त्यो सिकेको कुराहरूलाई हृदय र जीवनमा पालन गर्न सकेन भने फर्किएर त्यो कुरा गलत गरेको हो भनेर बुझेर पश्चाताप गर्नुपर्छ नि। अनाज्ञाकारी गर्नु ठुलो पाप हो। त्यसैले पश्चाताप गरेर फर्किएर परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन जिउनुपर्छ। परमेश्वरको वचनमा आज्ञाकारी हुँदै जिउने जीवन हामी क्रिस्चियनहरूको जीवन हो। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा हेऱ्यो भने धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यसपछि 2 पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ। धन्यको मानिस, आशिष पाएको मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरू। गिल्ला गर्नेहरू भनेको चाहिँ परमेश्वरको वचन जानेर पनि बुझेर पनि पालन नगरेको, गिल्ला गरेको र अनाज्ञाकारी गरेको हो। परमप्रभुको व्यवस्था, परमेश्वरको वचनमा नै खुसी रहन्छ भनेको चाहिँ वचनमा मनन गर्नु हो भनिएको छ नि। र त्यस मानिस चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्यालेस्टाइनको भूमि चाहिँ अति नै सुक्खा भूमि हो, पानी पनि राम्रोसँग पर्दैन, त्यसैले त्यो सुक्खा भूमि हो। त्यहाँ बिरुवा रोपे पनि राम्रोसँग हुर्कन सक्दैन, सुकेर मर्छ। तर खोलाको किनारमा रोपेको बोट भन्नुभएको छ नि, नयाँ गरी जन्मिएको साँचो क्रिस्चियन, आशिष पाएको मानिस, धन्यको मानिसले परमेश्वरको वचनमा खुसी रहन्छ अनि त्यस वचन हृदय र जीवनमा पालन गर्दै जाने मानिस खोलाको किनारमा रोपेको बोट भनेको कुरा चाहिँ परमेश्वरले त्यस मानिसलाई खोलाको किनारमा रोप्नु भएको छ। खोलाको पानी चाहिँ निरन्तर बहिरहन्छ नि। खोलाको किनारमा रोपिएको बिरुवाको जरा किनारमा रहेर गहिरोसम्म फैलिएको कारणले जराबाट पानी पाएर राम्रोसँग बढ्छ। खोलाको पानी पाएर सधैँ हरियो भएर बढ्छ। उद्धार पाएको मानिस खोलाको किनारमा रोपिएको बोट जस्तै परमेश्वरको प्रशस्त अनुग्रह पाएर जस्तोसुकै परिस्थितिमा पनि ओइलाउन सक्दैन। सुन्दरता र प्रशस्तता निरन्तर कायम राखेर आफ्नो ऋतुमा फल दिन्छ भन्नुभएको छ अनि जसको पात कहिल्यै ओइलाउँदैन हो नि।
खडेरी आए पनि खोलाको किनारमा रोपेको कारणले त्यसको पात कहिल्यै ओइलाउँदैन। खोलाको किनारमा रोपेको बोटले आफ्नो ऋतुमा फल दिएको जस्तै ठिक समयमा, आवश्यक समयमा फल फलाउँछ। मौका पाए अनुसार परमेश्वरको महिमाको कामको लागि आज्ञाकारी भएर सेवा गर्छ। उसले आफ्नो फल परमेश्वरलाई उचित तरिकाले अर्पण गर्न सक्छ भन्न सकिन्छ। तर सुसमाचार मत्तीको पुस्तक 15 अध्यायको 13 पदमा हेऱ्यो भने, तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। यो वचन चाहिँ रोप्न चाहिँ रोपिएको छ, तर परमेश्वरले नरोप्नु भएको चाहिँ के होला? सजिलोसँग भन्यो भने विश्वास गर्न चाहिँ गरेको छ, मण्डली चाहिँ गएको छ, तर त्यस मानिसभित्र परमेश्वरले रोप्नु भएको जीवन छैन। त्यो मानिस परमेश्वरले रोप्नु भएको व्यक्ति होइन। त्यसो भए त्यसको जरा गलत ठाउँमा रोपिएको हो। परमेश्वरको खोलाको किनारमा रोपिएको बोट भएको कारणले परमेश्वरले रोप्नु भएको बोटको जरा उखिलिने छैन। नउखिलिने मात्र होइन, खडेरी आए पनि घामको ताप पर्दैन, ओइलाउँदैन, पात हरियो भएर सुन्दर फल फलाउने हुन्छ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 4 पदमा हेऱ्यो भने त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भन्नुभएको छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यो सफल हुन्छ भनेको वचन चाहिँ शरीरमा असल हुने कुरालाई भनेको होइन, नदेखिने आत्मिक सफलता भनिएको हो। परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर परमेश्वरको अनुग्रह र सहायताले सबै कुरा परमेश्वरको अनुग्रहमा सफल हुने कुरालाई भन्नुभएको हो। परमेश्वरको वचनलाई मनन गरेर पालन गर्ने मानिसलाई जस्तो सुकै कष्ट र आपद विपद आइपरे पनि परमेश्वरको शासनभित्र भएकोले डर र चिन्ता फिक्री हुँदै हुँदैन। परमेश्वरको अनुग्रह र हेरचाह मुनि खोलाको किनारमा रोपिएको बोटको पात हरियो भएर समय अनुसार फल फलाएको जस्तै जस्तो सुकै कठिनाई र परीक्षाहरू भए पनि परमेश्वरले त्यस मानिसलाई तालिम दिनु भएर सिद्ध बनाउनु भएर उसको विश्वास राम्ररी बढ्छ अनि उसको जीवनमा परमेश्वरको महिमाको लागि फल फलाउने हुन्छ। अनि त्यो खोलाको किनारमा रोपिएको बोटको पात नोइलाएको जस्तै धन्यको मानिस, आशिष पाएको मानिस परमेश्वरको व्यवस्थामा खुसी भएर त्यसैमा मनन गर्दै हृदय र जीवनमा लागू गर्दै जाने मानिसको अनुहारको स्वरूप फरक हुन्छ। सधैँ शान्ति भएर आँखाले सधैँ त्यस मानिसको स्वरूप उज्यालो भएर खुसी हुन्छ। जस्तो सुकै कष्ट र आपद विपद आए पनि त्यसको कारणले निराश अथवा निरुत्साहित हुँदैन। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद एकछिन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 5 अध्याय, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद सँगै पढ्नेछौँ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। सबै अनुग्रहका परमेश्वर, परमेश्वरको अनुग्रहले हामीलाई बोलाउनु भएर उद्धार गरिदिनु भयो। ख्रीष्टमा बोलाउनु भएको छ। बोलाउनु भएको छ भनेको चाहिँ उद्धार गरिदिनु भएको छ भन्ने कुरा हो। आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। हामीलाई उद्धार गरिदिनु भएको उद्देश्य परमेश्वरको अनन्त महिमामा प्रवेश गर्ने बनाउने कुरा हो र हामीलाई उद्धार गर्नुभएको उद्देश्य यही हो। रोमीको पुस्तक 3 अध्यायको 23 पदमा हेऱ्यो भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापले परमेश्वरको महिमा पूरा हुन दिँदैन। परमेश्वरको महिमा पूरा भएन भने के हुन्छ त? त्यसको विपरीत अनन्तको शर्म र श्राप पाउने हुन्छ। सबै मानिसहरूले पाप गरेकोले परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। तर परमेश्वरले हामीलाई उद्धार गरिदिनु भएको चाहिँ उद्धार पाएका मानिसहरूले त्यस अनुग्रहमा धन्यवादी भएर त्यस अनुग्रहलाई तिर्ने कोसिस गरेर आज्ञाकारी हुने जीवन बितायो भने त्यस मानिस खोलाको किनारमा रोपिएको बोट जस्तै विश्वासमा बढ्छ र जस्तोसुकै कष्ट र आपद विपद आएपरी पनि तालिम पाएर बढ्दै जाने हुन्छ। त्यसैले हामीलाई उद्धार गरिदिनु भएको उद्देश्य परमेश्वरको अनन्त महिमामा प्रवेश गर्नु नै उद्धार गर्नुभएको उद्देश्य हो। त्यसैले सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ भन्नुभएको छ। प्रभुज्यूले हामीलाई उद्धार गरिदिनु भएर अनन्त महिमामा प्रवेश गर्नको लागि प्रभुले सट्टामा कष्ट भोगिदिनु भएर मरिदिनु पनि भयो। हामीलाई उद्धार गरिदिनु भएको उद्देश्य हामीलाई उद्धार गरिदिनु भएर अनन्त महिमामा प्रवेश गराउनको लागि हो। त्यसैले तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ भन्नुभएको छ। उद्धार पाइसके पछाडि हामीले इसाई जीवन जिउँदा परमेश्वर हामी सँगै रहनु भएर डोर्याइदिनुहुन्छ। तर कष्ट छ, हो नि? क्रिस्चियनहरूलाई कष्ट छ, कष्ट पनि छ र बलिदान पनि छ। हाम्रो अगाडि गइसक्नुभएका सन्तहरूले कति धेरै कष्ट भोग्नु भएको थियो। प्रेरितहरूले सुसमाचार प्रचार गर्नको लागि कति धेरै कष्ट भोग्नु भएर मर्नु पनि भयो। तर त्यो एकैछिनको कष्ट हो। पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदमा हेऱ्यो भने, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। हामीले भोग्ने पीडा क्षणिक हो, तर त्यसद्वारा दिएको महिमा चाहिँ अनन्तको हो भन्नुभएको छ। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 17 देखि 18 पदमा पनि उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। कष्ट क्षणिक हो। आखिर हाम्रो शरीरले मृत्यु नै पाउनु छ। कष्ट क्षणिक हो, अति हलुको र सानो कुरा हो। तर त्यो कष्टबाट पाउने महिमा अनन्तको, भारी, ठूलो र अचम्मको हो। त्यसैले कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आज एउटा कमिला समातेर दिँदा मलाई सट्टामा एउटा गोरु दिन्छ। यस्तो कुरा चाहिँ संसारमा हुँदैन, तर परमेश्वरले त्योभन्दा ठूलो काम गर्नुहुन्छ। हामीले एकैछिन पाउने कष्ट यस बारेमा थाहा भयो भने हामीले इसाई जीवन जिउँदा प्रभुज्यूको लागि पाउने कष्टमा हामी निराश हुँदैनौँ, तर रमाउँछौँ। त्यसैले तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। हामीलाई कष्ट दिने उद्देश्य चाहिँ हामीलाई फेरि नयाँ पार्नको लागि हो। उद्धार पाए तापनि हामी अपूर्ण छौँ। सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यो भने, यसकारण जस्ता तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। नरक जानुपर्ने पापीले उद्धार पाए तापनि उद्धार पाइसकेपछि परमेश्वर जस्तै सिद्ध हुनुपर्छ। मानिस कसरी परमेश्वर जस्तै सिद्ध हुन सक्छ? तर परमेश्वरले तिमी मेरो आधी जति मात्र भयो भने ठिक छ भनेर भन्नुहुन्न। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। त्यसैले इसाई जीवन जिउँदा परमेश्वरको अनुग्रह, वचन र शक्तिद्वारा हामीलाई नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ, हाम्रो विश्वास स्थिर गराउनुहुन्छ। जस्तो गाह्रो अवस्था र कठिनाइ आए पनि लड्न दिनुहुन्न, बलियो पार्नुहुन्छ, शक्तिशाली पार्नुहुन्छ, नयाँ पार्नुहुन्छ, स्थिर गर्नुहुन्छ र शक्तिशाली पार्नको लागि कष्ट दिनुहुन्छ। त्यसैले कष्ट अति राम्रो कुरा हो। मैले प्रचारक बन्न चाहने मानिस हेऱ्यो भने मानिस चाहिँ राम्रो हो, शान्त स्वभाव भएको, सभ्य र विद्वान जस्तै, ज्ञान पनि भएको, बोली वचन पनि राम्रो, सबै राम्रो छ, तर के कुरा तयार भएको छैन भने पूर्ण रूपले तालिम पाएको छैन। हरित गृहमा अर्थात् प्लास्टिकको घरमा हुर्किएको बिरुवा जस्तै हो, अति कमजोर हुन्छ। कुनै कष्ट नै नपाई राम्रोसँग गर्ने मानिसहरू चाहिँ अलिकति पनि गाह्रो अवस्था आयो भने सहन सक्दैन, लड्छ। यस्तै भइरह्यो भने त म मर्छु होला भन्छन्। त्यसो भयो भने हुँदैन, त्यो मानिसले प्रचार गर्न सक्दैन। यति राम्रो मानिस खेर गएको हो नि। परमेश्वरले हामीलाई कष्टहरूद्वारा तालिम दिनुहुन्छ, सिद्ध पार्नुहुन्छ, बलियो पार्नुहुन्छ भन्नुभएको छ। त्यसकारणले प्रेरितहरूले कति धेरै कष्ट भोग्नुभयो। जति कष्ट भोग्छौँ त्यति नै बलियो हुन्छौँ। जस्तो गाह्रो अवस्था आए पनि त्यसमा हार नखाई निराश नभई बलियो हुन्छौँ। त्यसैले उद्धार पाएका क्रिस्चियनहरू कष्टमा पनि परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ र सिद्ध पार्नुहुन्छ भनेर थाहा भएको कारणले हाम्रो विश्वास बढ्छ र परमेश्वरको महिमाको लागि फल हुन सहायता गर्नुहुन्छ। महिमामा प्रवेश गर्न, हामीलाई महिमामा लानको लागि क्रिस्टले पनि कष्ट भोग्नुभयो। हिब्रूको पुस्तक 2 अध्यायको 10 पदमा धेरैलाई महिमामा ल्याउनु हुने तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउन उचित थियो भन्नुभएको छ। उद्धार पाएको मानिस पनि महिमामा प्रवेश गर्नको लागि विभिन्न कष्टहरू छन् भनेर थाहा पाउनुपर्छ। कष्ट आयो भने रुने समय आयो भन्ने होइन, तर रमाउनुपर्छ। परमेश्वरले मलाई अझ झन ठुलो अनुग्रह दिनको लागि यस्तो कष्ट दिनुभएको होला भनेर विचार गर्नुपर्छ। त्यसपछि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। धन्यको मानिस अर्थात् आशिषित मानिस, परमेश्वरको वचनमा खुसी रहेर वचन मनन गर्ने मानिसहरू, त्यो मानिस प्रभुज्यूको वचनमा आज्ञाकारी गरेर जस्तो कष्ट र परीक्षा आए पनि परमेश्वरलाई झन भरोसा गरेर परमेश्वरको महिमाको लागि फल फलाउँछ। तर दुष्टहरू त्यस्ता हुँदैनन्। यहाँ धर्मी र दुष्टको बारेमा अलग गरिएको छ। परमेश्वरले हेर्नुहुँदा उद्धार पाएको मानिस, नयाँ गरी जन्मेको क्रिस्चियनको पहिचान धर्मी भएको छ। त्यसैले रोमीको पुस्तक 3 अध्यायको 21 पदमा, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। व्यवस्थाद्वारा धर्मी ठहरिने होइन, विश्वासद्वारा धर्मी ठहरिने। त्यसैले अनुग्रहबाट विश्वासद्वारा सित्तैमा धर्मी ठहरिएका छन् भन्नुभयो। आदममा पापी भएर जन्मेको जस्तै येशूज्यूमा धर्मी भएर जन्मिएको हो। धर्मी भएर जन्मिएको मात्र होइन, धर्मी जस्तै गरी जिउँछौँ। तर दुष्टहरू भनेको चाहिँ परमेश्वरको अनुग्रह पनि नबुझेको र नयाँ गरी नजन्मेको मानिसहरूलाई भनेको हो। दुष्टहरू पुरै फरक छन्। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। बतासले उडाएर लैजाने भुस चाहिँ केही कामको छैन। बतास चल्यो भने यता उडाउँछ उता उडाउँछ, सबै उडाएर आगोमा जलाइन्छ। यो संसारको चलन, संसारको लहर अनुसार जिउँछन्, बतासले उडाएर लैजाने भुस जस्तै। त्यसैले संसारको चलन अनुसार, यो संसारको लहर अनुसार जिरह्यो भने भुस जस्तै ननिभ्ने आगोमा पस्नेछ। सुसमाचार मत्तीको पुस्तक 3 अध्यायमा हेऱ्यो भने बप्तिस्मा दिने यूहन्नाले आफ्नो अगाडि यहुदीहरूलाई भन्नुभयो, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? अनि 12 पदमा क्रिस्टको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। नाङ्लोमा निफन्यो भने गहुँ जति भित्रपट्टि आउँछ र भुस चाहिँ उडेर जान्छ। सुरुमा चाहिँ धुलो उडेर जान्छ अनि अझ बलियोसँग निफन्यो भने खोस्टा उडेर जान्छ। जति निफन्यो त्यति नै गहुँ भित्रपट्टि आउँछ। त्यसैले गहुँ धनसारमा जम्मा गर्नुहुन्छ, स्वर्गको धनसारमा। अनि भुस जस्तो पापीहरू ननिभ्ने आगोमा जलाउनु हुनेछ। ननिभ्ने आगो भनेको नरक हो। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्। दुष्टहरू परमेश्वरको न्यायदेखि बाँच्न सक्दैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। धर्मीहरूको सभा भनेको नयाँ गरी जन्मेको क्रिस्चियनहरूको समूह हो। त्यहाँ दुष्टहरू पस्न सक्दैन। नयाँ गरी जन्मेको मानिस नयाँ गरी जन्मेको मानिसको पवित्र समूहमा पस्न सक्दैन। यो संसारमा चाहिँ धर्मी र दुष्टहरू मिसिएर रहन सक्छन्। सामा गहुँसँगै बढेको जस्तै शैतानका सन्तानहरू परमेश्वरका सन्तानहरूभित्र लुकेको छ। अहिले त्यो राम्रोसँग अलग गर्न सकिँदैन, तर पछि अन्न जति पाक्छ त्यति नै झुक्छ, तर सामा चाहिँ ठाडो हुन्छ, परिवर्तन हुँदैन। त्यसैले यो संसारमा दुष्टहरू धर्मीहरूको सभामा मिसिन सक्छ। उद्धार पाएको मानिसहरूको बीचमा पनि नयाँ गरी नजन्मेको मानिसहरू मिसिएको छ। त्यसैले कहिलेकाहीँ उनीहरूको विश्वासमा समस्या आउँछ। तर स्वर्गमा भएको पवित्र समूहमा चाहिँ नयाँ गरी नजन्मेको आत्मा एकजना पनि स्वीकारिने छैन, प्रवेश गर्न सक्दैन। पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। पापीहरू परमेश्वरको राज्यमा बस्न सक्दैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। धर्मीहरूको मार्ग परमेश्वरले रक्षा गर्नुहुन्छ भन्नुभएको छ। रक्षा गर्नुहुन्छ भनेको चाहिँ अर्को अनुवादमा हेऱ्यो भने परमेश्वरले धर्मी जनहरूको बाटो जान्नुहुन्छ भन्नुभएको छ। परमेश्वरले जान्नुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले रक्षा गर्नुहुन्छ र सहायता गर्नुहुन्छ। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 13 पदमा हेऱ्यो भने, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भन्नुभयो। साँगुरो ढोका र फराकिलो ढोकालाई लामो समयसम्म विश्वास गर्ने मानिस र विश्वास नगर्ने मानिस भनेर अलग गरेको हो भनेर मैले बुझेको थिएँ। यो गलत कुरा नभए तापनि 100% ठिक कुरा होइन। तर त्यसपछिको वचन हेऱ्यो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। प्रभु प्रभु भन्नेहरू विश्वास गर्ने मानिसहरू हुन्। प्रभु प्रभु भन्दै सबेरैको प्रार्थना पनि गर्छन्, रातभरि पनि प्रार्थना गर्छन्, उपवासको प्रार्थना पनि गर्छन्, जोसिलो भएर गर्छन्। त्यति मात्र गर्छन् होला र भेटी पनि अर्पण गर्छन्। कुनै मानिस चाहिँ आत्मिक वरदान पाए भनेर अगमबानी पनि गर्छन्, अन्य भाषा पनि बोल्छन्, रोग पनि निको पार्छन्। त्यसैले येशूज्यूले त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? तपाईँको नाउँमा पास्टरको काम पनि गर्यौँ, प्रचारक पनि भयौँ, मिसनरी पनि भयौँ, बाइबल पनि सिकायौँ, अगमबानी पनि बोल्यौँ। वास्तवमै त्यसरी गरेको छ। अनि प्रभुको नाउँमा भूतहरू धपाउँछ। प्रभुको नाउँमा भूतलाई निस्किजा भनेर भन्यो भने निस्केर जान्छ, रोग पनि निको पार्छ।
तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? गरेको छ। तर येशूज्यूले के भन्नुहुन्छ भने, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। सायद यो मानिसले आफूले ठूलो इनाम पाउँछु भनेर ठानेको थियो होला। तर येशूज्यूले मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। कुनै मानिसले भन्नेछ, मैले तपाईको लागि परिश्रम गरे, काम पनि गरे, धेरै कामहरू गरेको छु। उसले चाहिँ प्रशंसा पाउँछु भनेर विचार गरेको थियो। तर होइन, तिमी को हौ, म त चिन्दिन। त्यसपछि के भयो? मबाट दूर हो। साँगुरो ढोका र फराकिलो ढोका विश्वास गर्नेहरू र विश्वास नगर्नेहरूलाई अलग गरिएको होइन। विश्वास गर्नेहरू र विश्वास नगर्नेहरूलाई त्यसरी अलग गर्नु आवश्यकै छैन। यो स्वाभाविकै कुरा हो। समस्या चाहिँ विश्वास गर्नेहरूमध्ये दुई किसिमका छन्। कैन र हाबिलले एउटै रूपको बलिदान चढाएका थिए, तर परमेश्वरले हाबिलको बलिदान ग्रहण गर्नुभयो, कैनको बलिदान ग्रहण गर्नु भएन। परमेश्वरले कुनै मानिसको बलिदान ग्रहण गर्नुहुन्छ, तर कुनै मानिसको बलिदान ग्रहण गर्नुहुन्न। यहुदीहरू परमेश्वरप्रति अति जोसिला थिए। व्यवस्था पालन गर्नको लागि कोसिस गरेर 10 आज्ञा पालन गर्ने, सभा दिन पालन गर्ने, दशांश अर्पण गर्ने जोसिलो भएर गरेका थिए। तर तिनीहरूले क्रिस्टलाई इन्कार गरे। कति नमिल्ने काम गरेको। त्यसैले साँगुरो ढोका र फराकिलो ढोका विश्वास गर्नेहरू र विश्वास नगर्नेहरू भनेर अलग गरेको होइन, तर विश्वास गर्ने मानिसहरूमध्ये दुई किसिमका छन्। विश्वास गरेर स्वर्ग जाने मानिस पनि छन् भने विश्वास गरेर नरक जाने मानिसहरू पनि छन्। मिल्दै नमिल्ने कुरा हो। अवश्य पनि त्यो गलत विश्वास हो। बाइबलमा त्यस्तो मानिसहरू अति धेरै छन्। सुसमाचार लुकाको पुस्तक 13 अध्यायमा हेऱ्यो भने, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। स्वर्गमा प्रवेश गर्न खोज्नेहरू धेरै छन्, तर स्वर्गमा प्रवेश गर्ने मानिस भन्दा पनि प्रवेश गर्न नसक्ने मानिसहरू झन धेरै छन् भन्ने कुरा हो। आजकल क्रिस्चियनको युग हो। सम्प्रदायहरू पनि सयौं प्रकारका छन्, मण्डली भवनहरू पनि धेरै छन्, पास्टरहरू पनि धेरै छन्, विश्वास गर्ने मानिसहरू अति धेरै छन् नि। तर त्यो मध्ये परमेश्वरले स्वीकार्नुहुने मानिसहरू कति छन् होला? किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। परमेश्वरले हेर्नु भएर, परमेश्वरले चिन्नु भएर, खुसी हुनु भएर डोर्याउनु हुने मानिस कति छन् होला? त्यसैले भित्र पस्न खोज्ने मानिसहरू धेरै छन्, तर त्यहाँ जान सक्ने मानिस भन्दा पनि जान नसक्ने मानिस झन धेरै छ भनेर भन्नुभएको छ। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। यो भनेको चाहिँ परमेश्वरलाई राम्रोसँग थाहा छ भन्ने कुरा हो। सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा हेऱ्यो भने तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। परमेश्वरले हाम्रो हृदय र हाम्रो जीवन सबै जाँच्नुहुन्छ र जान्नुहुन्छ। त्यो मात्र जान्नुहुने होइन, मेरा शिरका केशहरू कति छन्, सबै गन्ती भएका छन् भन्नुभएको छ। होइन, हामीलाई हाम्रो आफ्नो परेला कतिवटा छ भनेर त थाहा छैन, हो नि?
त्यसो भए कसरी शिरका केशहरू गन्न सक्छौ? परमेश्वरको चाहिँ अरू कुनै काम नभएर शिरका केशहरू मात्र गनेर बस्नुहुन्छ भन्ने होइन। परमेश्वरलाई थाहा नभएको कुरा केही पनि छैन। भजन सङ्ग्रहको पुस्तक 147 अध्यायमा हेऱ्यो भने उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ भन्नुभएको छ। आकाशको ताराहरू कतिवटा छन् भनेर कसैलाई पनि थाहा छैन नि। अरबौं ताराहरू र आकाशगङ्गाहरू छन् भनेर भन्छन्, ती गन्नै सकिँदैन। तर परमेश्वरले आफूले बनाएको ताराहरू सबै गन्नुहुन्छ। गर्नुहुने मात्र होइन, त्यो ताराहरू एक एकलाई नाउँ दिनुहुन्छ भन्नुभएको छ। परमेश्वरलाई थाहा नभएको केही पनि छैन। परमेश्वरले हाम्रो हृदय र हाम्रो जीवन हेरिरहनुहुन्छ र जान्नुहुन्छ। हाम्रा शिरका केशहरू पनि सबै गन्ती भएका छन् भनेको चाहिँ परमेश्वरलाई मेरो अवस्थाको बारेमा थाहा नभएको एउटा पनि छैन भनेको हो। मैले गर्ने सबै कामहरू परमेश्वरले हेरिरहनु भएको छ। हाम्रो विश्वासको अवस्था, हामी जिउने स्वरूप पनि सबै परमेश्वरले हेरिरहनु भएको छ। हामीलाई हेर्ने परमेश्वरको आँखा एकछिन पनि आराम गर्दैन, निरन्तर हेरिरहनुहुन्छ। अयुबको पुस्तक 23 अध्यायको 10 पदमा हेऱ्यो भने, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। मैले लिएको बाटो परमेश्वरले जान्नुहुन्छ। ठिकसँग हिँड्छ कि हिँड्दैन भनेर पनि सबै जान्नुहुन्छ। म परमेश्वरको वचनमा खुसी हुन्छु कि हुँदिन, परमेश्वरलाई प्रसन्न पारेको छ कि छैन, सबै जान्नुहुन्छ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा। अघि भनेको जस्तै उद्धार पाएको क्रिस्चियनहरू ठिकसँग इसाई जीवन जिरहँदा परमेश्वरले हामीलाई दिनको लागि विभिन्न कष्टहरू र गाह्रो अवस्थाहरू दिनुहुन्छ। त्यस्तो अवस्थाको बीचमा परमेश्वरले हामीलाई सिद्ध पार्नुहुन्छ र हाम्रो इसाई जीवन बलियो पार्नुहुन्छ। त्यसैले उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। खारिएको सुन चाहिँ कसरहरू नमिसिएको शुद्ध सुनलाई भनेको हो। खानीबाट सुन निकाल्दा शुद्ध सुन हुँदैन, सबै कसरहरूसँग मिसेको हुन्छ। पहिले त्यस सुनलाई निकालेर भट्टीमा, जे होस् त्यसलाई रासायनिक मिश्रणमा सुनलाई शुद्ध पारिरहेको स्वरूप मैले एकछिन देखेको थिएँ। सुनलाई कुनै रासायनिक मिश्रणमा हालेर अति तापक्रम बढाएर सबै पगाल्छ, सुन पुरै पानी जस्तै पग्लिन्छ। त्यसपछि त्यसलाई बाहिर निकालेर फलामको पातामा राखेर हथौडाले पिट्छ र त्यसपछि त्यसलाई घुमाउँछ अनि कागजको टुक्रा जस्तै पातलो हुन्छ। तर यदि त्यहाँ कसरहरू बस्यो भने त्यो फुट्छ। त्यसपछि फेरि भित्र हाल्ने हो। सबै कसरहरू हरायो भने मात्र शुद्ध सुन हुन्छ। आगोको भट्टीमा हालेर, रासायनिक मिश्रणमा हालेर, हथौडाले पिटेर त्यसरी शुद्ध सुन बनाएको जस्तै परमेश्वरले हामीलाई तालिम दिनु भएर हामीलाई शुद्ध सुन जस्तै बनाउनु भएर परमेश्वरको महिमामा प्रवेश गर्ने योग्यको मानिस बनाउनुहुन्छ। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। परमेश्वरले सबै हेरिरहनु भएको छ। परमेश्वरले सबै जान्नुहुन्छ। मैले प्रभुज्यूको लागि यस्तो उस्तो काम गरेको छु, जान्नुहुन्छ नि भन्छ, तर होइन, मैले तिमीलाई कहिले चिनेको छैन।
स्वीकार्नु भनेको त्यस व्यक्तिको बारेमा थाहा हुनु हो नि। मानिसको पहिचान जाँच गरेर निश्चित भयो भने मात्र स्वीकार गर्छ नि। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, अर्थात् परमेश्वरले धर्मीजनहरूको बाटो जान्नुहुन्छ। हामी हिँड्ने बाटो परमेश्वरले हेरिरहनुहुन्छ र जान्नुहुन्छ र उहाँ खुसी हुनु भएर रक्षा गर्नुहुन्छ र सहायता गर्नुहुन्छ। तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। धर्मीहरूको बाटो महिमातिर प्रवेश गर्ने बाटो हो, तर दुष्टहरूको बाटो चाहिँ आफैमा नष्ट हुने बाटो हो। त्यसैले सुसमाचार मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा, त्योभन्दा अगाडिको वचन 34 पदमा हेऱ्यो भने, मेरा पिताका धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। अनि सुसमाचार मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका निम्ति तयार गरिएको अनन्तको आगोमा जाओ। धर्मीहरू अनन्तको स्वर्गमा र दुष्टहरू दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। येशूज्यूले फल नभएको अन्जीरको रुखलाई श्राप दिनुभएर रुख सुकेको कुरा हजुरहरूलाई थाहा छ नि? रुखमा के कुनै ठुलो पाप छ र? मैले कुनै पुस्तकमा दार्शनिक बर्ट्रेन्ड रसेल भन्ने मानिसले, उनले बालक अवस्थामा आफ्नो आमा बुवा गुमाएर श्रद्धालु क्रिस्चियन हजुरआमा मुनि रहेर हुर्किएका थिए, तर त्यो मानिसले परमेश्वरलाई विश्वास गरेको थिएन, अन्तिमसम्म विश्वास गरेनन्। त्यसैले त्यस मानिसले लेखेको पुस्तकमा म किन क्रिस्चियन होइन, मैले किन विश्वास गरिन भनेर र विश्वास नगरेको कारणहरूमध्ये कतिवटा कारणहरू छन्। तीमध्ये येशूज्यूले अन्जीरको रुखलाई श्राप दिनुभएको कारणले विश्वास नगरेको रे। कुनै मानिस हलुवा बेतको रुख मुनि गएर टिपेर खान खोज्दा हलुवा बेत नभएकोले बन्चरोले त्यसको रुखलाई काटेर मार्छ भने अचम्मको मान्छे हो नि। तर अन्जीरको फल नलागेको कुरा चाहिँ किनकि त्यस बेला अन्जीरको फल फल्ने समय भएको थिएन। अन्जीर चाहिँ सुरुमा थोरै फल्छ, तर पछि धेरै फल्ने समय हुन्छ। धेरै फल्ने समय नभएकोले फल नफलेको हो। के रुखसँग केही पाप छ र? फल नफलेको अन्जीरको रुखलाई मार्नु भएको चाहिँ पातहरू चाहिँ धेरै छ, अर्थात् परमेश्वरले चुन्नु भएको प्रजा भनेर घमण्ड छ, तर परमेश्वरको महिमाको निम्ति फल नभएको कुरालाई भनिएको हो। इजरायली जातिहरूले श्राप पाउने कुराको बारेमा संकेत गरेर बताउनु भएको हो। त्यो जस्तै हामी पनि परमेश्वरको महिमाको लागि कुनै फल फलाउन सक्दैनौँ भने अन्तिममा परमेश्वरको न्यायदेखि अनन्तको विनाशमा प्रवेश गर्ने हुन्छौँ। परमेश्वरले हाम्रो बाटो हेरिरहनुहुन्छ र हेरचाह गर्नुभएर दुष्टहरूको गन्तव्यदेखि बचाउनुहुन्छ। धर्मीहरू चाहिँ अनन्तको महिमा र आशिष पाउनेछ। त्यसैले सुसमाचार मत्तीको पुस्तक 25 अध्यायको 46 पदमा दुष्टहरू अनन्तको दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। भजन संग्रहको पुस्तक 1 अध्यायमा धन्य को हो, अर्थात् आशिषित मानिस। वास्तवमै परमेश्वरले हेर्नुहुँदा धन्यको आशिषित भएको छ कि छैन भन्ने कुरा हो। धन्य हो त्यो मानिस परमेश्वरको व्यवस्था, परमेश्वरको वचनमा खुसी भएर वचन मनन गर्छ। परमेश्वरको वचन विचार गर्दै, कण्ठ गर्दै, हृदयमा राखेर अनि त्यो वचन हृदय र जीवनमा पालन गर्ने कुरा नै वचन मनन गर्ने हो। त्यो नै धन्यको मानिस हो र परमेश्वरले हेर्नुहुँदा धर्मी हो। हामी सधैँ धन्यको मानिस, आशिषित मानिसको बाटोमा हिँड्नुपर्छ, धर्मीको मार्गमा हिँड्नुपर्छ। धर्मीको बाटो छ र दुष्टको बाटो छ। साँगुरो ढोका भएर साँगुरो बाटोतिर जाने मानिस छन्। यसलाई किन साँगुरो ढोका भनेर भनेको हो भने त्यहाँदेखि चाहिँ आफ्नो कुनै योग्यता अथवा आफ्नो कामद्वारा पनि प्रवेश गर्न सकिँदैन र पापसँगै लिएर पनि भित्र प्रवेश गर्न सकिँदैन। केवल येशूज्यूको रगतमा मात्र भरोसा गरेर प्रवेश गर्न सक्ने अति साँगुरो ढोका हो। साँगुरो ढोका पार गर्दा येशूज्यूको क्रुसको कष्टको माध्यमबाट त्यो कुरा विश्वास गर्दा उद्धार पाउने हो अनि कठिन बाटोमा जाने हो। बाटो कठिन छ भन्नुभएको छ नि। उद्धार पाएर स्वर्गसम्म जाने अवधिमा विभिन्न कष्टहरू र परीक्षाहरू भएको कारणले बाटो साँगुरो र कठिन छ भन्नुभएको छ। त्यसैले त्यो भेटाउने थोरै नै हुन्छन्। तर विनाशमा पुर्याउने ढोका ठूलो र बाटो फराकिलो भएर यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। आफ्नो मन परी जिउने मानिसहरू सबै फराकिलो ढोकाद्वारा फराकिलो बाटो भएर जाने मानिसहरू हुन्। अन्तिममा चाहिँ विनाश हो। त्यसैले दुष्टको बाटो र धर्मीको बाटो, परमेश्वरले धर्मीको रक्षा गर्नुहुन्छ, धर्मीको बाटो जान्नुहुन्छ। परमेश्वरले सधैँ हेर्नु भएर खुसी हुनु भएर सहायता गर्नुहुन्छ। तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हामी सधैँ आशिषित मानिसहरूको पक्षमा भएर धर्मीको बाटोमा हिँड्नुपर्छ। त्यसैले अब भविष्यमा परमेश्वरको महिमामा प्रवेश गर्न सक्ने गरी त्यसरी गर्नुपर्दछ। यो वचनमा हाम्रो इसाई जीवनलाई जाँच्नुपर्छ कि म साँच्चै धन्यको मानिस हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। दुष्टहरू भनेको संसारको दुष्टहरूलाई मात्र होइन, म भित्र भएको पुरानो स्वभाव, दुष्टहरूको सल्लाह अर्थात् दुष्टहरूको चाल हो। शैतानले हाम्रो परिवर्तन नभएको पुरानो स्वभावलाई प्रयोग गरेर हामीलाई प्रलोभन दिन्छ। शरीरलाई पछ्याएर जिउने मानिस दुष्टहरूको सल्लाहलाई पछ्याएर जिउँछन्। परमेश्वरको वचनलाई पछाडि राखेर जिउने मानिस परमेश्वरले हेर्नुहुँदा पापी भनेर भन्नुभएको छ, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। परमेश्वरको वचन चाहिँ प्रशस्तसँग जानेर वचनमा त्यस्तो भन्नुभए तापनि मलाई त्यो वचन अनुसार जिउन मन छैन, यो के हो? परमेश्वरले हेर्नुहुँदा अहङ्कारी, घमण्डी हो। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा हेऱ्यो भने येशूज्यू परमेश्वरसँग बराबरको व्यक्ति स्वरूपमा मानिस जस्तै भएर कमाराको रूप धारण गरेर क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भन्नुभएको छ। परमेश्वरसँग बराबरको व्यक्ति मानिसको स्वरूपमा कमाराको रूप धारण गरेर क्रुसमा मृत्युसम्मै आज्ञाकारी रहनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। येशूज्यू मृत्युसम्मै आज्ञाकारी गर्नुभएको जस्तै हामी पनि उद्धार पाएर ख्रीष्टको स्वभाव हामीभित्र छ भने पवित्र आत्मालाई पछ्याएर प्रभुज्यूलाई प्रसन्न पार्ने उहाँको इच्छालाई पछ्याएर हाम्रो बाँकी जीवन जिउनु पर्दछ धर्मीहरूको बाटोमा। के म हिँडिरहेको बाटो धर्मीहरूको बाटो हो? यदि वास्तवमा धर्मीहरूको बाटोमा हिँड्न सकेका छैनौँ भने दुष्टहरूको बाटोमा हिँडिरहेको हो।
किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ भनेको परमेश्वरले सधैँ हेरिरहनुहुन्छ र सबै कुरा राम्रोसँग जान्नुहुन्छ र प्रसन्न भएर हेरचाह गर्नुहुन्छ। उहाँको राज्यमा जाने बेलासम्म हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा भएको वचनलाई सधैँ विचार गर्नुपर्छ। भजन सङ्ग्रह 1 अध्यायमा भएको वचन कतिचोटि हामीले सँगै पढेको कारणले छोटो वचन भएकोले सबैजनाले कण्ठ गर्नुभयो नि, फेरि घरिघरि कण्ठ गर्नुहोस्। बाटोमा हिँड्दै गर्दा पनि विचार गर्ने अनि सुत्ने बेला पनि वचन विचार गर्यो भने राम्रोसँग निन्द्रा लाग्छ। अनि त्यो वचनमा आफैलाई जाँचेर मसँग गलत कुरा, नमिल्ने कुरा छ कि छैन भनेर हेर्ने। त्यसो भयो भने खोलाको किनारमा रोपेको रुख जस्तै खडेरी आए पनि सुक्दैन र त्यसको रूप सधैँ सुन्दर हुन्छ र समय अनुसार फल फलाएको जस्तै परमेश्वरको महिमाको लागि सुन्दर फल हाम्रो जीवनमा सबै पुरा हुन्छ र त्यसरी गर्नुहुन चाहना गर्दछु। अब कति समयपछि ग्रीष्म ऋतुको सम्मेलन सुरु हुन्छ। वर्षभरिमा शरद ऋतुको सम्मेलन र अरू सम्मेलनहरू भए तापनि ग्रीष्म ऋतुको सम्मेलन चाहिँ सबैभन्दा ठूलो मण्डलीको कार्य हो। यो सातौं चरणसम्म गरेकोले एकचोटिमा भेला हुँदा 10,000 भन्दा बढी मानिस भेला हुने हुन्छ र वर्षैपिच्छे भेला हुने परिवारको सङ्ख्या बढ्छ। त्यसैले छिट्टै आवास कोठाहरू अर्थात् बस्ने कोठाहरूको निर्माण पुरा गर्नुपर्ने हो। त्यसैले अहिले निरन्तर निर्माणको काम भइरहेको छ। त्यसैले पहिले उद्धार पाएका हामीहरू एउटै मनको भएर प्रार्थना गरेर सुसमाचार प्रचार गर्दा धेरै आत्माहरूले उद्धार पाउने भएकोले धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको काम परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसैले हामी ग्रीष्म ऋतुको सम्मेलनमा पास्टरज्यू, प्रचारकज्यू वा विशेष मानिसले मात्र प्रचार गर्नुहुन्छ भन्ने होइन, हामी सबै प्रचारक हो भन्ने कुरा बिर्सनु हुँदैन। काम जे गर्नु भए पनि सबैको फरक छ, तर हाम्रो जीवनको उद्देश्य सुसमाचार प्रचार गर्ने हो। त्यस्तो हृदय लियो भने उद्धार पाउने मानिस दिनदिनै बढाइदिनुहुन्छ। ग्रीष्म ऋतुको सम्मेलनमा उद्धार पाउने मानिसहरू अति नै धेरै हुनुहुन्छ। त्यस्तो हुनको लागि पहिले उद्धार पाएको मानिसको अन्तस्करणको प्रार्थना र एउटै हृदय भएर सहकार्य गर्ने कुरा अनि आज्ञाकारिता र बलिदान पक्का गरी आवश्यक पर्छ। त्यसैले धेरै आत्माहरूले उद्धार पायो भने सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 8 पदमा तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने कुरा प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भन्नुभएको छ। धेरै आत्माहरूले उद्धार पाउँदा परमेश्वरले महिमा पाउनुहुन्छ र हामी ख्रीष्टको चेला हौ भन्ने कुरा प्रमाणित हुन्छ भन्ने वचन हो। त्यसैले अगाडिदेखि नै सम्मेलनमा सहभागी हुने व्यक्तिहरूको लागि प्रार्थना गरेर तयारी गरेर डोर्याउन सक्नको लागि कोसिस गर्नुहुन चाहना गर्दछु। सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरले हामीलाई नचिनेको बेला परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। प्रभुज्यू, हाम्रो सट्टामा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो। अब फेरि न्याय र श्राप नपाउने बनाइदिनु भयो। हाम्रो कुनै योग्यता र हाम्रो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनेकोले प्रभुजीकै हो। हाम्रो बाँकी जीवन केवल परमेश्वरको इच्छा र महिमाको लागि, प्रभुज्यूको सुसमाचारको लागि मात्र आज्ञाकारी भएर जिउन सक्ने गरी डोर्याइदिनुहोस्। पहिले उद्धार पाउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबै परमेश्वरको वचन र पवित्र आत्माद्वारा सिद्ध गरी नयाँ गरिदिनु भएर अझै पनि उद्धार नपाएका धेरै आत्माहरूलाई सुसमाचारको गवाही दिएर धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको कार्य पूरा गराइदिनुहोस्। अब हुन लागेको ग्रीष्म ऋतुको सम्मेलनमा यस पटकमा पनि धेरै आत्माहरूले उद्धार पाएर परमेश्वरलाई ठुलो खुसी र महिमा भएर यो कामको लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई प्रभुज्यूको इच्छाअनुसार बहुमूल्य रूपमा प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँदछौँ। आमेन।